गैंडाकोट नगरपालिका वार्ड नम्बर 3 सुगम नगरपालिकाको दुर्गम वडा। भौगोलिक हिसाबले गैंडाकोट नगरपालिकाको सबैभन्दा ठूलो वडा। अधिकांश क्षेत्र वन जङ्गलले ढाकिएको वडा 62 वर्ग किलोमिटरमा फैलिएको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण वडा गैंडाकोट 3 विकास निर्माणको गतिविधिले पछि पर्दै आएको थियो। यहाँ यातायात, स्वास्थ्य, शिक्षा, खानेपानी र बिजुली मुख्य समस्या छन्। समस्या नै समस्याले झेलिएको वडामा विकास निर्माण चुनौती जस्तै देखिन्छ। पूर्व पश्चिम राजमार्गबाट करिब 9 किलोमिटर उत्तरतर्फ पर्ने वडाका समस्याहरूले सञ्चार माध्यममा निकै न्यून रूपमा प्राथमिकता पाउँथे। आवाजविहीनको आवाजको रूपमा समुदायमा काम गर्दै आएको सामुदायिक रेडियोले त्यस क्षेत्रमा आफ्नो उपस्थिति बाक्लो बनाउने निर्णय गर्यो। आफ्नो 15औं वार्षिकोत्सवको अवसर पारेर सामुदायिक रेडियो विजय एफएम 101.6 ले गैंडाकोट 3मा नमुना ग्राम सञ्चार अभियानको थालनी गरेको थियो। समुदायमा रहेका समस्या र सम्भावनालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउनु सञ्चार अभियानको एकमात्र उद्देश्य थियो। विक्रम सम्वत 2075 साल भाद्र 5 गते नमुना ग्राम सञ्चार अभियानको प्रारम्भ भएको थियो।
गैंडाकोट नगरपालिका वार्ड नम्बर 3 आफैमा एउटा एकदमै सुगम ठाउँको दुर्गम एरिया पर्यो। गैंडाकोट नगरपालिका नेपालको एकदमै केन्द्रमा पर्ने, सबैको आँखा लागेको एकदम सुगम ठाउँ भए तापनि नजिकै रहेको ढोडेनी मात्रै चिनिने 3 नम्बर एरिया, जुन एरिया ठुलो छ, त्यहाँ धेरै समुदाय यस्तो पायौँ हामीले, हामीले रिसर्च गर्दै जाँदाखेरि यस्तो पायौँ जसमा अहिलेसम्म कुनै पनि जनप्रतिनिधि अथवा कुनै पनि सङ्घ संस्था पुगेको छैन। खुला दिशा मुक्त, बालश्रम मुक्त, अनेक अनेक मुक्त घोषणाहरू गरिए, त्यसको ले कुनै पनि प्रभाव पारेन। 3 नम्बरलाई नजिक भएर पनि गएकोले त्यसलाई हामीले एउटा परीक्षणको रूपमा यो नमुना सञ्चार गरी ग्राम अभियान लगेर त्यहाँ एउटा सिस्टमेटिक रूपमा वर्षभरि फलो हुने हिसाबले त्यहाँ गएर त्यहाँको समुदायलाई, त्यहाँको जनताहरूलाई यहाँको तलको मतलब गैंडाकोटको मूलधारको समुदायसँग जोड्ने हिसाबले नै हामी त्यहाँ गयौँ।
गैंडाकोट 3मा ढोडेनी, भुजेल गाउँ, तात्रिवास, गडम्दी, मार्के, भोक्रोफाँट, जगन्नाथ गाउँ, हर्दी, केलादी बसोबासका मुख्य क्षेत्र हुन्। छरिएर रहेको बस्तीमा विकास निर्माणको काम चुनौती बन्दै त आएको छ, तर स्थानीयमा आशा भने उत्तिकै बढेको छ।
भने गरिराखेको छ, त्यो एकचोटि झ्याप्पै सबै कुरा हुने कुरा त छैन, तर चाहिँ काम गरिराखेको छ। र यहाँ समस्या के भन्दाखेरि हाम्रो यसमा खानेपानी अब लगभग लगभग यसो पालो गरेर खानु अलि कतै पुग्छ कतै पुग्दैन राम्रो छ। किनभने गाउँ गाउँमा होइन, गाउँठाउँमा त्यो कुना कप्चामा गएर तपाईँले यो अभियान चलाएको, किनभने हामी जस्तो अलि नबुझेका सोझा सिधा के अरे हामी बुढोपाका अभिभावक अथवा भर्खर केटाकेटी यिनीहरू पनि अलिकति यसरी कुना कप्चा यस्तो समाचार यसरी लिइदियो भने धेरैले फेरि चासो पनि छ, तर अलिकति मान्छे सचेत पनि हुन्छ। किनभने अब सुनेर मात्रै भएन, अलिकति बोल्नु पायो भने अलिकति मान्छेको अलिकति बोल्ने स्वभाव पनि अलिकति परिवर्तन हुन्छ।
विक्रम सम्वत 2040 को दशकमा खोलिएको गोरेटो नै स्थानीयको आवत जावतको मार्ग बन्यो। त्यही बाटो राष्ट्रिय योजनाको कालीगण्डकी करिडोर समेत रहेको छ। स्तर उन्नतिको अभावमा स्थानीयले कष्टकर यात्रा गर्दै आए। बाटोको असहजताका कारण कतिपयले आफ्ना परिवारका सदस्य नै गुमाएका छन्। कतिपय महिलाहरू बाटोको समस्याले दिएको प्रसव पीडा सम्झिन पनि सक्दैनन्। अहिले पनि उनीहरूलाई बर्खायाममा भत्किएको हिलो बाटोले पुराना तिनै तीता याद मन नै अमिलो हुने गरी बिझाउँछ।
त अब कहिले अब के अरे अब त्यस्तो डेलिभरी हुन नसक्ने, अब लिएर जाँदा जाँदै बाटैमा पनि अब छोड्ने त्यस्तो भयो। कोही अब साल्न नझरेर पनि लिएर जाँदाखेरि बाटोमा पनि अब मृत्यु भयो। कोही चाहिँ सुत्केरी अब चिसो पानीमा पुगेर सुत्केरी भएर अनि साल नझरेर हस्पिटल पनि पुर्याइयो बोकेर। त्यस्तो त छन्, धेरै छन्। पहिला त हामीलाई त धेरै अभाव थियो, हामीलाई त बाटाको लागि त धेरै ज्यान गुमेको थियो त्यतिखेर। अहिले चाहिँ अलिकति सुविधा पाछौँ। अब मेरै दिदीको बुहारीले अब घरमा बच्चा जन्मियो, अनि जन्मिएर अनि गाडी खोज्न भर्खर गाडी चलाएको थियो त्यतिखेर, गडम्दी गएको थियो। अनि त्यो गाडी अब लिन जाँदा जाँदै त्यो बेला अब फोनको चल्ती पनि थिएन, अब फोन पनि थिएन। अनि लिन जाँदा जाँदै त्यो गाडी आउँदा नआउँदा लिएर हिँड्यौँ हामीले, डोलीमा बोकेर लिएर जाँदाखेरिमा अब अकालमा ज्यान गयो बाटैमा।
गैँडाकोट 3 को मुख्य बाटो नै राष्ट्रिय आयोजनाको कालीगण्डकी करिडोर भएकै कारण धेरै वर्षदेखि स्थानीय दुःख सुख झेल्दै आएका छन्। बाटोको स्तरीकरण स्थानीय सरकारको क्षमताले भेट्दैन, केन्द्रीय सरकारलाई भने तातो लाग्दैन। कछुवा गतिको करिडोरको काम स्थानीयका लागि अभिशाप जस्तै बनेको छ। बाटोको स्तरीकरणका लागि विजय एफएम र विजय खबरले स्थानीय तहदेखि केन्द्रीय तहसम्म झकझकाउने काम गरिरहेका छन्। गैँडाकोट 3 का कैयन भित्री बाटोहरूको स्तर उन्नति नहुँदा स्थानीयले शास्ति खेप्न बाध्य छन्। स्थानीय सरकारले काम त गरेको छ, तर विगतमा प्राथमिकतामा नपरेको वडाका लागि एकैपटक सबै काम चुनौती देखिन्छ। अझै पनि स्थानीय भिराला बाटाहरूमा भविष्य कोर्दै हिँड्नु बाध्यता छ। सञ्चार अभियानको टोली पनि यस्ता कैयन भिराला गोरेटोहरूमा जिन्दगी धारमा राखेर हिँड्नु परेको थियो। निर्वाचन भएको एक वर्षसम्म पुगिसक्दा पनि मार्के नपुगेका जनप्रतिनिधि साथमा लिएर विजय एफएमको टोली पहिलो पटक मार्के गाउँ पुग्यो। भिरको गोरेटो हुँदै उक्लिएका जनप्रतिनिधि आफ्नै वडाको सुन्दरता देखेर अचम्मित थिए। यस संचार अभियानकै कारण मार्के गाउँमा गोरेटो खन्ने कामले तीव्रता पाएको छ।
यो नमुना सञ्चालन ग्रामले खानेपानी समस्या, शौचालयको समस्या, बिजुली बत्तीको समस्या, बाटोघाटोको समस्या, शिक्षाको समस्या, विभिन्न क्षेत्रमा मुद्दाहरू उठाएर जति जुन जुन मुद्दाहरू उठाए ती ती मुद्दाहरू क्रमिक रूपले पुरा हुँदै पनि गए। अब बाटोको समस्याहरू भएका ठाउँमा जुन हामी पहिलोचोटि पुग्यौँ मार्के जाने ठाउँमा त्यहाँ बाटो काम खन्ने सुरुवात भयो। हर्दी केलादीमा बिजुलीको अभाव थियो, त्यो अभियानले हर्दी केलादीमा बिजुली बत्ती चाँडै बाल्ने जुन जागरुकता, जुन जोस जाँगरले काम भयो, त्यसले गर्दा चाँडो रूपमा काम लियो र धेरै क्षेत्रमा समग्र सम्पूर्ण क्षेत्रमा मुद्दा उठाएर जुन जुन कुरामा इस्यु बनाए ती इस्युहरूले पूर्णता पाउँदै पनि गए।
विजय एफएम जनप्रतिनिधि र स्थानीयसँगको छलफलमा मार्के जोड्ने सडक सञ्जाल छिट्टै बनाउने जनप्रतिनिधिले विजय एफएमको टोलीसँगै गाउँमै पुगी प्रतिबद्धता व्यक्त गरेका थिए। बुलिङटार, देवघाट र गैँडाकोटको त्रिकोणमा रहेको मार्के पर्यटकीय क्षेत्रका लागि प्रशस्त सम्भावना बोकेको क्षेत्र छ। पाल्पाबाट आएको 40 घर परिवारको बस्ती सडक सञ्जालको अभावमा बिस्तारै पलायन हुँदै आएको स्थानीयहरूको भनाइ छ। गैँडाकोट 3 को हर्दीबाट नगरपालिकाको कार्यालयमा सहज रूपमा आइपुग्न तनहुँ, चितवन जिल्ला हुँदै आउनुपर्ने बाध्यता छ। नगरको सेवा सुविधा लिन मात्र होइन, वडा कार्यालयको सेवा लिनु झन ठुलो चुनौती छ। सेवाग्राही मात्र होइन, विद्यार्थी र दैनिक उपभोग्य सामग्री खरिदका लागि पनि यातायातको सहजता नहुनु चिन्ताको विषय रहेको छ। गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 को भुजेल गाउँ, जहाँ पहिलो पटक विजय एफएम र विजय खबरको टोली पुग्दा खानेपानी र शौचालयको विकराल समस्या थियो। सञ्चार अभियानले 40 घर 4 शौचालय शीर्षकमा रिपोर्टिङ गरेपछि अहिले विभिन्न सङ्घ संस्था त्यहाँ समस्या समाधानका लागि पुग्न थालेका छन्। यति मात्र होइन, आवासविहीन जस्तै बनेको गाउँमा नमुना ग्राम सञ्चार अभियान पश्चात राष्ट्रिय तथा स्थानीय अन्य मिडियाले पनि त्यहाँका समस्यालाई उठाएका छन्। नमुना ग्राम सञ्चार अभियानले समस्या समाधानमा भूमिका खेलेको स्थानीयहरूको भनाइरहेको छ।
विजय एफएमले समाचार भनेपछि मोटर बन्यो अनि अलिकति हामीले चाहिँ पानी खानु पायौँ।
ल।
मोटर बिग्रेको थियो अनि विजय एफएमबाट सुरुवात भएर पानी खानु पाएको थियो। फेरि अहिले त्यस्तै समस्या भइरहेछ, पानी खानु पाएको छैनौँ।
विजय एफएममा हामी बोलेको थियौँ। अहिले चाहिँ पानीको सुरु अब गर्दैछौँ। अब त्यो पानी चाहिँ खाने व्यवस्था हामी गर्दैछौँ। अब 2-4 दिन पछाडि हामीले यसो खाने।
खानेपानीको समस्या रहेको भुजेल गाउँमा रोटरी क्लबले खानेपानीको समाधानका लागि काम गर्ने भएको छ। खानेपानीको समस्या समाधानका लागि नयाँ कार्यक्रम समेत सुरु गरेको छ।
विजय एफएमद्वारा सञ्चालित नमुना ग्राम सञ्चार अभियान कार्यक्रम अन्तर्गत विभिन्न सरकारवालाहरूको ध्यानाकर्षण गर्ने कार्य चाहिँ एकदम प्रभावकारी रूपमा अगाडि बढेको मैले पाएको छु। त्यसमा पनि गैँडाकोट नगरपालिका वडा नम्बर 3 मा नमुना ग्राम सञ्चार अभियान अन्तर्गत जुन सबै सरकारवालाहरूको ध्यानाकर्षण भयो, त्यसमध्ये रोटरी क्लब अफ गैँडाकोटले पनि भुजेल गाउँमा रहेका करिब 35 घरधुरीको शुद्ध पिउने पानीको समस्या जुन विगत धेरै लामो समयदेखि त्यहाँ झेलिराख्नु परेको थियो, त्यो कुरामा चाहिँ अब हाम्रो ध्यानाकर्षण चाहिँ त्यही नमुना ग्राम सञ्चार अभियान अन्तर्गत त्यो सूचनाले हामीलाई चाहिँ अलिकता प्रभावित गर्यो र हामीले चाहिँ रोटरी क्लब अफ गैँडाकोट र रोटरी क्लब अफ नानगढ मिलेर नगरपालिका र गैँडाकोट नगरपालिका वडा नम्बर 3 र समुदायको समेत हाम्रो लागत साझेदारीमा अहिले हामी त्यो खानेपानी योजनाको कार्यक्रम चाहिँ अगाडि बढिसकेको छ। र यस्तो खालको जुन सूचनाहरू सम्प्रेषण हुन्छ रेडियोहरूबाट, त्यसले चाहिँ साँच्चीकै त्यो मतलब आवाज विहीनहरूको आवाज भनौँ अथवा चाहिँ जसले चाहिँ त्यहाँको जुन समस्या छ, त्यहाँको जुन एउटा ग्रासरुटको समस्या छ, त्यो समस्याहरूलाई चाहिँ अलिकति सूचित र सचेत गराउने काम चाहिँ गरेको छ। यसमा मलाई धेरै खुसी लागेको छ।
स्वास्थ्य क्षेत्रमा पनि धेरै समस्या वडामा देखिन्छ। गर्भवती महिला र इमर्जेन्सी हुने समस्याका लागि वडावासी समस्यामा पर्छन्। अभियानले स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्यालाई उजागर गरेपछि विभिन्न सङ्घ संस्था निशुल्क स्वास्थ्य शिविरका लागि त्यहाँ पुग्ने गरेका छन्। विद्यालयमा हुने दरबन्दीको समस्या, टाढा टाढाबाट विद्यार्थी आउनुपर्ने समस्या, विद्यालयका लागि आवश्यक पूर्वाधारका लागि सम्बन्धित निकायमा झकझकाउने काम पनि सञ्चार अभियानले निरन्तरता दिइरहेको छ। यति मात्र होइन, विद्युतीकरणको समस्या समाधानका लागि जनप्रतिनिधिलाई झकझकाउने काम पनि अभियानले गरिरहेको छ। अभियानले पटक पटक झकझकाएपछि केलादी र हर्दीमा विद्युतीकरणको कामले पनि पूर्णता पाएको छ।
वडामा रहेका समस्या मात्र नभई सम्भावना पहिचान र उजागर गर्ने काम सञ्चार अभियानले प्रमुख प्राथमिकतामा राखिरहेको छ। कृषि क्षेत्रमा स्थानीयको समस्या सम्बन्धित निकायमा पुर्याउने, निकायको सेवा सुविधा जनस्तरमा पुर्याउने काम गरिरहेको छ। वडामा रहेको बाख्रा पालनको सम्भावना, जडीबुटीको सम्भावना, केरा खेतीको सम्भावना, पर्यटकीय क्षेत्रको सम्भावना, अदुवा खेतीको सम्भावना लगायतका विभिन्न सम्भावित क्षेत्रको उजागर र प्रवर्धन गर्ने काम सञ्चार अभियानले गरिरहेको छ।
अब रेडियो त अब यो जुन बजिरहेको छ विजय एफएम, अब हाम्रो गाउँघरको ढुकढुकी नै त्यही हो भन्नुपर्छ हैन। धेरै अब आवाज पनि अरूको भन्दा क्लियर आउँछ, साउन्ड पनि राम्रो छ र अब गाउँको नजिक भएको र यही गाउँको विषयमा चाहिँ धेरै प्रोग्रामहरू बज्ने, त्यसले गर्दाखेरि विजय एफएम नै यहाँको रोजाइमा पर्छ। सरकारको चाहिँ अब जानकारी भन्नुपर्छ होइन, अरू त्यो महत्त्वपूर्ण भूमिका पनि हो त्यो। यो ठाउँ पिछडिएको ठाउँमा गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 अब त्यति हाइवेको यति नजिक भएर पनि अब विकट नै ठाउँ मान्नुपर्छ र यहाँको लागि सुखमा दुःखमा साथ दिने भनेको हाम्रो विजय एफएमै हो र विजय एफएमले यो ठाउँको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ। यहाँको अब गाउँघरको चलन अनुसार जस्तै के अरे यो बङ्गुर पालन अब यो ठाउँको लोकेसनले गर्दाखेरि र बाख्रा पालन भयो, अनि यो बाटोको विषयमा बढी चाहिँ प्राथमिकता दिएर बजाउने गरेको हुन्छ।
गैंडाकोट 3 बाख्रा पालन, केरा खेती, बुङ्गुर पालन जस्ता मुख्य पशुपालन तथा कृषिका लागि सम्भावना भएको क्षेत्र हो। गैंडाकोट 3 को गडम्दीमा केरा खेतीको प्रशस्त सम्भावना रहेको छ। केरा खेतीका समस्याको उठान र सम्भावनाको बाटो समेत यस अभियानले देखाइरहेको छ।
खै अब यो सालदेखि त मिडियाहरूले हेर्नु भएको छ, तर यो बाबु नै आयो अस्ति नै, आजसम्म चारचोटि भइगयो आएको। या ल केरा खेतीको लागि के हो कसो हो, तपाईँले के गर्दाखेरि सहज हुन्छ भन्ने कुराहरू गर्नुभयो। मैले बताएँ यस्तो यस्तो गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ होला के अरे।
आफ्ना वरिपरिका समस्या हेरेर मात्र समाधान हुँदैन, त्यसका लागि बोल्नुपर्छ भन्ने पाठ सञ्चार अभियानले सिकाएको स्थानीयहरूको बुझाइरहेको छ। सामुदायिक रेडियो विजय एफएम 101.6 ले गैंडाकोट 3 का समस्याका विषयवस्तु उजागर गरेपछि सम्बन्धित निकायहरूको ध्यानाकर्षण भएको छ।
कसलाई कहाँ गएर मेरो समस्या भन्ने, इभन मेरो समस्या के हो भन्ने नै थाहा थिएन कति मान्छेहरूलाई। उहाँहरूको समस्या पहिचान गरेर उहाँहरूको आवाजलाई जब हामीले बाहिर ल्याइदियौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू, जस्तो उदाहरणको लागि भुचेल गाउँमा 4वटा टोयलेट थियो 40वटा घरमा, त्यो पनि निष्क्रिय अवस्थामा स्टोर बनाएर राखेको थियो। त्यसमा खानेपानीहरू विभिन्न संस्थाहरू, रोटरी क्लबहरू गए, लायन्स क्लबहरू गए, त्यहाँ खानेपानीको योजना सुरु भयो। धेरै ठाउँहरूमा बिजुली बत्ती थिएन, त्यहाँ उज्यालो बिजुलीको बत्तीको विकासको पहुँच पुग्यो। नगरपालिकाका जनप्रतिनिधिहरू, इभन त्यही वडाका जनप्रतिनिधिहरू कति ठाउँमा नपुगेको ठाउँ थियो, उहाँहरू ए हामी त पुग्नु पर्दो रहेछ भन्ने उहाँहरूलाई सचेत गयो। पब्लिकले पनि हाम्रो पुलको काम चाहिँ सञ्चारले गर्दो रहेछ भन्ने कुरो थाहा भयो र धेरै ठाउँमा उज्यालो बत्ती बल्यो। तपाईँको प्रदेशले पनि अहिले यसको प्रभावले धेरै बजेटहरू छुट्याएको छ। यसले गर्दा हामीले ओभरअलमा भन्दाखेरि त्यहाँका मान्छेहरू एक हिसाबले विकासको मूलधारमा आइसकेका छन् र त्यो सुगम ठाउँको मान्छे सरह हामीलाई पनि कहाँ भन्ने, कसरी गर्ने, कहाँ झगडा गर्ने अथवा हाम्रो समस्या के भन्ने पहिचान गरेर आफ्नो समस्या कहाँ राख्ने पत्ता लगाएर त्यो समस्याको समाधान गर्न आफू अग्रसर भएका छन्।
मिडियाहरूको निरन्तरको फलोअपले मात्र परिवर्तन सम्भव देखिन्छ। मिडियाहरूले उठाएका विषयवस्तुले जनप्रतिनिधिलाई काम गर्न, विकास गर्न हौसला मिल्ने जनप्रतिनिधिहरूको बुझाइ छ।
त्यस्तो इस्यु नै बनाएर कहिले कहिले जाने सन्दर्भमा बाटो पर्दाखेरि कहीँ कतै फाटाफुट्टा लोकल मिडियाहरूमा आयो भने आएर त्यसैलाई फलो गरेर अघिल्लो उसमा अङ्कमा समस्या देखाउने त्यो पुरा भयो कि भएन बारम्बार सम्बन्धित निकायमा फलोअप गर्ने काम कहीँ कतैबाट भएको थिएन।
आउँछु है भनिसकेपछि मान्छेलाई नकारात्मक काम गर्नतिर र ढिला सुस्ती गर्न मन नलाग्ने र जसरी हुन्छ राम्रो काम गरेर देखाउन पाए हुन्थ्यो, मिडियामा राम्रो छाउन पाए हुन्थ्यो भन्ने जोस जाँगर हामीमा पनि आउने भावनाले असाध्यै राम्रो तरिकाले चाहिँ काम हुँदो रहेछ।
समृद्धको यात्रालाई अगाडि सारिरहँदा राज्यले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको अभियान र हामीले अगाडि सारेको समृद्धको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रा विकास निर्माणका चरणहरू सबै क्षेत्रमा प्रत्युत हुन सकेन भने हामीले मुखले मात्र समृद्धि गरेर अर्थ रहन सक्दैन। र त्यसै अन्तर्गत रहेर कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा हो भौगोलिकताले वार्ड नम्बर 3 18 14 अत्यन्त विकटता पनि छ र समस्याहरू पनि छन्। त्यो समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा मलाई लाग्छ हामी मुलुक सङ्घीय संरचना गइसकेपछि हामीले यो नगरपालिकामा काम गर्न थालेको 2 वर्षभित्र तेस्रो वर्षमा सुरुवात गर्दैछौँ। तथापि मलाई लाग्छ यो तेस्रो वर्षमा हामी चलिरहँदा पनि हामी आशावादी जमर्को साथ अगाडि बढिरहेका छौँ।
यसले यो कार्यक्रमले अत्यन्त ठुलो प्रभाव पारेको मैले महसुस गरेको छु कि यो कार्यक्रम त्यहाँ सञ्चालन भइरहँदाखेरि धेरै कुराहरू, विकासका धेरै कुराहरू अगाडि बढिरहेका छन् कि वडा नम्बर 3 मा जनप्रतिनिधिले, त्यहाँको जनप्रतिनिधिले पनि नदेखेका कुराहरू, उनीहरूलाई थाहा नभएका कुराहरू यो कार्यक्रम अन्तर्गत उजागर भएको छ। र अर्को कुरा, यो कार्यक्रमले यो कुराहरू, वडा नम्बर 3 को कुराहरू, सबै कुराहरू बाहिर ल्याइरहँदाखेरि, यो सञ्चार माध्यमबाट बाहिर आइरहँदाखेरि त्यो ठाउँमा निजी क्षेत्रको पनि आकर्षण बढेको छ र निजी क्षेत्र पनि त्यहाँ पुगेर काम गर्ने खालको वातावरण तयार भएको छ। र भर्खरै उदाहरणको लागि लिन सकिन्छ कि भुजेल गाउँमा चाहिँ रोटरी क्लब गएर त्यहाँ चाहिँ खानेपानीको शिलान्यास गरेको छ। त्यस्तै गरी कुमारी शैक्षिक संस्थाले पनि त्यही ठाउँमा एउटा विद्यालय सञ्चालनको लागि लगानी गरेको छ। र यस्ता धेरै आकर्षणका पाटाहरू रहेका छन्।
एफएमले जे जस्ता कामहरू गर्दै आएको छ, गैँडाकोट नगरवासीका आम समस्याहरू, यहाँका आम सम्भावनाहरू र आम नागरिकहरू सुसूचित हुनुपर्ने विषयमा एउटा इमान्दारितापूर्वक आफ्नो धर्म निर्वाह गर्दै सहरी सम्म ठाउँदेखि अति विकट दुर्गम ठाउँहरूका जनतालाई समेत समेट्ने गरेर समाचार सम्प्रेषण गर्ने, आम नागरिकलाई सुसूचित गर्ने काममा अगाडि बढेको छ भन्ने मैले विश्वास लिन्छु।
सामुदायिक रेडियो विजय एफएम 101.6 ले नमुना ग्राम सञ्चार अभियानको साथमा दिगो विकासका लक्ष्यहरू पहिल्याउन सूचनाको माध्यमबाट पुलको काम गरिरहेको छ। विशेष गरी विजय खबर पत्रिका र सामुदायिक रेडियोले सञ्चार अभियानका क्रममा विकास र सुशासन, वित्तीय साक्षरता, स्वास्थ्य, शिक्षा, वातावरण संरक्षण र मनोरञ्जनलाई विशेष प्राथमिकतामा राखी आफ्ना कार्यक्रम अघि बढाइरहेको छ। हामी त्यही बाटोमा छौँ जुन बाटोमा आवासविहीनहरू आवाज कुरिरहेका छन्।